News Today is brought to you by Bangalore Group of Institutions.
Gorubathan वेबको लागि यहाँहरूलाई म हार्दिक शुभकामना जनाउन चाहन्छु। यो नयाँ प्रस्तुतिको लागि तपाईँहरूको अझै राम्रो हुँदै जाओस्, निरन्तर चलिरहोस् भन्ने तपाईँहरूलाई म हार्दिक शुभकामना जनाउँदछु।
Darjeeling District Central Cooperative Bank Limited Gorubathan शाखाले पनि मंगलबारदेखि एटिएम परिसेवा सुरु गरेको छ। यहाँको सोमबारे बजार स्थित रहेको शाखा कार्यालयको मुनिल्लो तलामा आजदेखि एटिएम परिसेवा सुरु भयो। पहाडभरिमा डीडीसीसीबीको यो पाँचौँ एटिएम परिसेवा हो। दार्जिलिङ, खरसाङ, कालेबुङ अनि बिजनबारी शाखामा एटिएम परिसेवा सञ्चालनमा रहेको छ। डीडीसीसीबीको एटिएमबाट सबै ब्याङ्कको एटिएम कार्डबाट रुपियाँ निकाल्न सकिनेछ। अन्य ब्याङ्कको जस्तै यसमा पनि विभिन्न सुविधाहरू रहेको छन्। शाखा ब्याङ्कले एटिएममा रुपियाँ लगाउनुको निम्ति कुनै एजेन्सीहरूमाथि निर्भरशील रहने छैन। अहिले डीडीसीसीबी गोरुबथान शाखाको 15,000 भन्दा धेरै उपभोक्ताहरू रहेको ब्याङ्क कर्तृपक्षले जनाएको छ। सम्बन्धित विभागले कान ठाडो नगरेपछि आफ्नो गाउँको बाटो आफै मर्मती गर्न गोरुबथान चालक महासंघ अघि आएको छ। गाडे घाउसर बनेको यहाँको धर्मशालादेखि खण्ड प्राथमिक स्वास्थ्य केन्द्र, गोरुबथान पुलिस स्टेसन हुँदै गोरुबथान टारसम्म पुग्ने बाटोको आंशिक भागलाई मंगलबार चालक महासंघका सदस्यहरूले मर्मती गरे। यस कार्यमा चालक महासंघलाई गोरुबथान खण्ड प्राथमिक स्वास्थ्य केन्द्र साइलीबाट पवन अग्रवाल, छोटु अग्रवालले सहयोग गरेका थिए। मर्मती कार्यमा महासंघका सभापति भानु छेत्री, सचिव विनोद तामाङ, निमा तामाङ, बुद्धिमान दर्जी, अशोक थापा, मनोज महतो, नवीन राई, रञ्जित प्रधान, प्रकाश शर्मा, पूरन विश्व आदिको विशेष सहभागिता रहेको थियो। कालेबुङ सहरको डीआई फन्ड र डेभलपमेन्ट एरियाको समस्या अनि वनवासीहरूको समस्याहरूबारे जनतालाई सचेत गराउने उद्देश्यले गोर्खा जनमुक्ति मोर्चाद्वारा आज यहाँको त्रिकोण पार्कमा जनचेतनामूलक कार्यक्रम सम्पन्न भयो। गोजमुमो जिल्ला समितिले आयोजना गरेको कार्यक्रममा मुख्य गरेर डीआई फन्ड अनि डेभलपमेन्ट एरियामा अत्याधिक मात्रामा खजाना लिने काम भइरहेको भन्दै यस क्षेत्रका मानिसहरूलाई रैथानेको मर्यादा दिएर भूमि औ भूमि सुधार विभागमा अन्तर्भुक्त गर्नुपर्ने वक्ताहरूले माग गरे। यसरी नै वनवासीहरूलाई पनि उनीहरूको टाइटल डिड लिइदिने अनुरोध गर्दै जीटीएले उनीहरूका निम्ति गरिरहेको पहलहरूबारे अवगत गराएको थियो। कार्यक्रममा Joint Action for DI Fund and Development एरियाका जोन पौड्याल, मोर्चा नेता विनय घिसिङ, शमशेर अली, सञ्जोग गुप्ता आदिले सम्बोधन गरेका थिए। कार्यक्रमबारे मोर्चा जिल्ला समिति सचिव गायत्री मुखियाले जानकारी दिएका छन्।
जनमुक्ति मोर्चाको तत्वावधानमा भइरहेको छ, जिल्ला समितिको तत्वावधानमा जुन चाहिँ सभा भइरहेको छ, यसको मुख्य विषय हो डीआई फन्ड एन्ड डेभलपमेन्ट एरियाको जुन चाहिँ एउटा मूलभूत समस्या छ, त्यो के हो भन्दाखेरि जुन चाहिँ प्रकारले उनीहरूको पेपरमा छ बसत प्रजा भनेर लेखिएको छ, बसत प्रजा भनेको सेटलर्स हो। अनि यो बसत प्रजाको टाइटललाई चाहिँ हटाएर चाहिँ उहाँहरूको डिमान्ड छ, के छ भन्दाखेरि उहाँहरूलाई चाहिँ अब चाहिँ रैयतको स्टाटस दिनुपर्ने। रैयत भनेको चाहिँ मालिकाना हक। यसै कारण चाहिँ 1955 को जुन चाहिँ एक्ट छ, त्यसलाई नै संशोधन गरेर चाहिँ यहाँनिर उहाँहरूको डिमान्ड चाहिँ के छ भन्दाखेरि चाहिँ उहाँहरूलाई बसत प्रजादेखि रैयतको स्टाटस दिनुपर्ने।
कालेबुङ जिल्ला प्रशासनको तत्परतामा आज यहाँको ट्रेजरी हलमा एक प्रशासनिक बैठक सम्पन्न गरिएको थियो भने उक्त बैठकमा विभिन्न विभागका प्रतिनिधि लगायत एनएचपीसीका प्रतिनिधिहरू पनि उपस्थिति रहेको थियो। विशेष बर्खाको यस समयमा आपतकालीन समस्याहरूसित कस्तो प्रकारले सामना गर्न पर्छ अनि विभागको कस्तो तयारीहरू भइरहेछ भन्ने विषयमा विशेष चर्चा भएको थियो। आजको उक्त बैठक विषय कालेबुङ जिल्लापाल डाक्टर विश्वनाथले जानकारी दिएका छन्।
आज हम लोगों की डीएलएमसी मीटिंग हुई है और इसमें सारे डिपार्टमेंट, जितने भी हम लोगों के लाइन डिपार्टमेंट हैं, उनके साथ जो ईच मंथ का प्रोग्रेस है और जो टारगेट दिया गया, उस पे फोकस था। और इस बार हम लोग बेसिकली फोकस किए हैं क्लीनिंग पे, वेक्टर बोर्न डिजीज़ पे और साथ में डिजास्टर का। और NH 10 के ऊपर जो है हमारा फोकस था इस बार, उनको बोला गया है कि जो उनके इमीडिएट प्लान है, कंटिजेंसी प्लान है, उसको फंक्शनल रखें, ऑपरेशनल रखें। साथ ही साथ जो other line department है या एनएचपीसी है, उसको भी बोला गया है कि उनका जो वल्नरेबल एरिया है एनएचपीसी में, वहाँ वो लोग क्लीनिंग रखें, ब्लीचिंग पाउडर का जो है छिड़काव करें। साथ में हम लोग जीपी वाइज जितने हमारे जीपी हैं, उनको भी अलर्ट का मैसेज ऑलरेडी दिया गया है, उसको फॉलो अप करने के लिए बोला गया है।
Bangalore Group of Institutions. Bangalore Group of Institutions announces admission for 2018-19 session in BSc Nursing, MSc Nursing, B Pharmacy, D Pharmacy and GNM with assured campus placement in reputed medical organizations of India and abroad. Our more than 35 successful students are serving in various sectors nationally and internationally, including Indian Army, Navy and Air Force. We also conduct training for basic diploma in nursing and pharmacy assistant at Siliguri with 100% job guarantee.
I joined this college on 2014. When I came here, I was really happy because the surrounding and environment of here is totally different from our place. Like, it's very nice. Within a short period of time, I was able to adapt to this environment.
For further details, contact Eastern Region Office, Root Enterprise, Champasari, near Kali Mandir, opposite Union Bank, Siliguri. 7063507307 or 6295115643.